Good evening everyone. First हाफको 10 minutes अलिकति हाम्रो ब्यालेन्स भएन, टिम ब्यालेन्स, अलिकति बल पोजिसनमा हामी ल्याक देख्यौँ र गोल कन्सिड भइसके पछाडि एज अ टिम युनाइट भएर फेरि रिस्टार्ट गऱ्यौँ गेमलाई र गोल कन्सिड गर्दा पनि हामीले चाहिँ त्यो फिल गरेनौँ कि हामीले गोल कन्सिड गरिरहेको छ। बाहिरको जुन एउटा चाहिँ कोचको निर्देशनलाई पनि फलो गऱ्यौँ, त्यस पछाडि गोल कन्सिड लगाते र जुन defence to mid, mid to एट्याकमा जुन हाम्रो बिल्डअप प्लेको गेम प्लान थियो त्यो सक्सेस भयो। ओभरअल सानोतिनो मिस्टेकहरू भइरहेको छ अझै पनि, त्यो कुरालाई चाहिँ आउने दिनहरूमा चाहिँ मिनिमाइज गर्नेछौँ र ओभरअल राम्रो भयो।
तपाईँको यो करियरमा नेपालको लागि वान अफ the best आज हुनसक्छ?
मेरो करियरको बेस्ट त मैले पहिलादेखि नै भन्दै आएको छु, हिरो गोल्ड कपमा हाम्रो जेनेरेसनको इन्डियासँग चाहिँ उनीहरूको होममा 2-1 ले जित्दाखेरि त्यो मोमेन्टलाई म कहिले पनि बिर्सिन चाहन्न र अभियसली त्यो दुई गोल मेरो पनि थियो। र लास्ट साफ च्याम्पियनसिपको सेमिफाइनल म्याच ओभरअल आजको लागि यादगार मोमेन्ट नै छ। पहिलाको दुईवटा गेम मेरो लागि, मेरो जुन पर्फर्मेन्स थियो त्यो मैले आफूले दिन सकिरहेको थिइनँ। इन्भाइरोमेन्ट अनि ग्राउन्ड फिल्ड, बल फिल्डमा अझै मेरो प्रब्लम आइरहेको थियो। ट्रेनिङमा कोचिङ स्टाफले धेरै हेल्प गरिदिनु भयो र आज त्यही फलस्वरूप आज मैले चाहिँ त्यो पर्फर्मेन्समा चाहिँ फेरि त्यो रिस्टार्ट गर्ने मौका पाएँ। सो यादगार मोमेन्टलाई चाहिँ थोपिँदैछ, थपिँदैछ। सो त्यो पहिलाको मोमेन्टहरूलाई नै क्याच गर्न चाहन्छु।
सबिना।
सामुद्रा, अब म्यानमार छ बाहिर टिममा सबैभन्दा टफेस्ट भनेर भनिरहेको होइन, र आज मोस्ट अफ the first चोइसको खेलाडीहरू रेस्ट गराएको थियो। फाइनल अगाडि एकदमै राम्रो अपर्च्युनिटी पनि पायो नेपालले। अब फाइनलमा जाँदै गर्दाखेरि चाहिँ यो आजको ड्रले कस्तो खालको मनोबल दिएको छ?
अभियसली एज अ प्लेयर हामी सबै मोटिभेट छौँ। हामी यो रिजल्टले सबै प्लेयरहरूलाई एउटा चाहिँ एक्स्ट्रा इनर्जी मिलेको छ जस्तो लाग्छ। Why not, हामी किन सक्दैनौँ भन्ने चाहिँ एउटा जुन एउटा चाहिँ हिजोसम्मको, हिजो नखेल्दासम्मको चाहिँ जुन एउटा चाहिँ टिम स्पिरिट थियो र आज खेलिसके पछाडि चेन्जिङ रुमको जुन माहौल फरक छ। सो अभियसली पक्कै पनि हामी चाहिँ फाइनलमा यही टिम स्पिरिट र यही एउटा चाहिँ हाई मोरलको साथ फुटबल खेल्छौँ म्यानमारसँग र म्यानमार टफ टिम छ र फाइनल अझै टफ हुन्छ। सो हामी त्यसको लागि चाहिँ रेडी छौँ।
लोकेन्द्र प्लिज।
मेरो प्रश्न सामालाई, प्रीति राईको पर्फर्मेन्स र फर्मबारे के भन्नुहुन्छ?
प्रीति बहिनी अहिले पछिल्लो समयमा उसले आफूले आफूलाई नै एकदमै हार्डवर्क गरेर अघि बढिरहेको छ। एकदम डेडिकेटेड प्लेयर हो र जुन एउटा चाहिँ नेसन भनेको छ उसको डेडिकेसन फरक रूपको देखिन्छ र ऊ राइजिङ स्टार हो। उसले अझै धेरै लामो समयसम्म नेपालको रिप्रेजेन्ट गर्छ। भोलि उसले मलाई लाग्छ भोलि नेसनल टिमको चाहिँ क्याप्टेनसिपको भूमिका निर्वाह गरेर उसले थुप्रै टाइटलहरू जिताउन चाहिँ हेल्प गर्नेछ जस्तो लाग्छ। र so wish all the best बहिनीलाई, अझै राम्रो गर, अझै राम्रो गर भन्न चाहन्छु। त्यही हो।